दामी चिटे खाने हो वाचिपा।
राम्रो भइसकेको रहेछ। ल ऊ खसीको
झरो झरो मासु, झरो मासु गाउनु भएन है। मैले पकाएको मिठो भएको छ नि त।
राखिदिनुपर्छ। कस्तो पकायो अब खाएपछि थाहा हुन्छ। मसला त मैले लाएको हो नि।
अन्त मसला लगाइएको छ, टिमुर लगाएको छ बढी। दामी खाने हो बिहान बिहान, मिठो हुन्छ नि त। भोक लागेको बेलामा कम्ता मिठो हुँदैन, दिप्रो पड्काइ पड्काइ खाने। दामी दामी मलाई पनि आयो। ल काका टेस्ट गर्नु त, मैले पकाएको कस्तो भयो होइन?
उयो टिप्नु न।
कस्तो भयो त?
गुड।
यता कस्तो भयो?
दामी।
मिठो भयो? काका भतिज बसेर यहाँ खानुपर्ने हुन्छ होइन?
मजाले।
दामी भयो भन्ने कुरा आयो।
अलि हड्डी पाएको रहेछ।
हो।
अलिक पकाउनु त्यही हो।
रक्सीले कडा ल्याएछ नि त, हिजो बलिगयो पुरै।
पर्फाइन दामी भएछ, साह्रै मिठो।
साथी तोलो बार पार्नु पर्ने।
अर्ग्यानिक माल भनेको यो हो कडा। यो चाहिँ खाएपछि मान्छे दिनभरि पनि सुत्छ, माथि पनि जान्छ, तल पनि जान्छ। यो यस्तै खालको दबाई हो यो।
औषधि एक नम्बरको। ए कति यति
अब दिदीले चाख्दै हुनुहुन्छ,
कस्तो आइछ होइन?
कस्तो भएछ त?
खाँदिनँ म त। कडा छ।
हो, आफै पकाउने, आफै खाने, आफै लड्ने, सुत्ने, उठ्ने होइन? लु है, धेर नखाने, फेरि यसले त स्वर्गमा पनि पुऱ्याउँछ, मर्छ भने के भन्छ,
नर्कम पुऱ्याउँछ होइन?
अन्त हाम्रो दिदीले रक्सी पार्नुहुने अरे। यो नानी कि के भन्छ, यो धुँदै हुनुहुन्छ।
दाता।
अनि यता भाँडा तातिँदैछ, आगो बल्दैछ। यो ल चारो बरु छ जाँडै हो यो, यसको बनाउनु
यो त सुँगुरको चारो नि,
यसको पो हो कि भनेर नि।
यो त सुँगुर चारो नि। सरीको छ।
जाँड भनेको यस्तो हुन्छ, रक्सी बनाउन जाँड निगार त कडा रहेछ त।
खाऊ न एक
है त्यो त
अलिकति त
एक गिलास हान्ने मान्छे लडिहाल्छ, यस्तो कडा रहेछ।
चाख त अलिकति।
नचाख्नु, चाख्नु त म दिन्छु।
कडा छ।
रक्सी बनाउनुको लागि निकाल्नु पर्ने हुन्छ भात। भाती जाँड हो यो चाहिँ, भाती जाँडको मात्र बन्ने गर्दछ होइन।
कोदोको पनि बन्छ नि भएदेखि त छैन त।
कोदो छैन, कोदो फलाउनु सक्नु पऱ्यो बढी।
त्यही त नि।
यो चामल त अहिले मधेसबाट आउँछ र सजिलो छ। पानी त यो अर्को बाल्टी पनि थपिदिनु पर्ने थिएछ।
कुहिरोहरू लागिरहेछ, घाम ढुल्किँदैछ। आज रातभरि पानी पऱ्यो। गुड मर्निङ भन्न चाहन्छु। अनि अहिले 7 बज्न लागेछ है। अब रक्सी बनाउँदै हुनुहुन्छ यहाँ दिदीले।
ढल्यो।
धन्नै लडो, धन्नै लडो।
लु टुई।
ल ल, अब रक्सी कसरी बनाउँदै हुनुहुन्छ त यता होइन? यहाँ लगाउनु पर्छ। अनि यस्तो छ यता पिपलको बोट छ, अक्सिजन दिने ठाउँ।
मेम्पाङ
मिठो रक्सी बनाउनुहुन्छ दिदीले। अनि उकालोमा
झल्प लगेर टक्क खाने।
लडिन्जेल खानुहुने अरे। आगो बलेन त हौ, यता बल्दो रहेछ।
हो त सन्ठोले पकाउ न।
बल है बल अब।
सही हो, सही हो।
ठिक छ है।
कोदो अलिकति मिसाउनु पर्दो रहेछ भाते जाँड बनाउनुको रक्सी बनाउँदा।
अनि मिसाएको तै।
नमिसाइ हुँदैन?
हुन्छ।
हौ, त्यो के भन्छ झ्याम्टा?
झाँझरी।
यो त पहिला अनि माटोको हुन्छ त।
अहिले माटोको पाउँदैन नि त्यता।
ल्याउनु पर्यो नि खोजेर।
कहाँ खोज्नु त, मैले खोजेको भने पहिला अस्ति दिङ्लामा पनि पाइनँ।
अब धेर लडाएको लडाएको लडाएकै भयो होला अनि।
दिङ्लामा अस्ति खोजेको त भेटिनँ, पाइनँ।
अब त के लगाइदिनु भएको?
यो।
हजुर।
यो थाप्नु पर्ने अनि अडाउने।
ए, रक्सी लगाउनुको लागि होइन? अनि यसरी रक्सी बन्छ मजाले। पातलो घर छ, एउटा यहाँ छ होइन, एउटा माथि छ, अनि त्यहाँदेखि उँभो छ। यो चाहिँ सही हो, अक्सिजन बोट, अक्सिजन दिने बोट, पिपल एकदम शीतल हुन्छ यता बस्दा पनि।
रक्सी अहिले हामी यस्तोमा थाप्छौँ।
यहाँ चाहिँ रक्सी झर्ने ठाउँ होइन, भाँडा। अर्को त्यो के भन्छ, नानीवाला चाहिँ राख्नुपर्छ नि, सानो नानी।
छैन।
ल्याउनु पर्यो माटाको भाँडाको।
अब गएको नि त ल्याउनु भेटेन।
धन्न यसमा बिल्दैन रहेछ। यो माथिको लागि चाहिँ के भन्छ?
यो बाता।
हो, यसरी रक्सी बन्छ है हाम्रो गाउँघरमा चाहिँ। यत्तिको हुनुपर्छ सबै। अनि माथिबाट पान लगाउनुपर्छ।
तलबाट आगो लाउनु पर्यो।
त्यही त, अनि मुनिबाट आगो, अनि त्यसपछि भाँडा, अनि जाँड, छोक्रा।
पैनी, झाँझरी।
बाता सबै पर्यो नि।
हो, यसरी यो पान तातिन्छ, यो फेरि लगायो, अनि फेरि अर्को लगायो, त्यो फेरेर बनाएर आयो भन्दाखेरि तिनचोटि बनायो भने तिन पाने हुने होइन?
हो त।
तिनचोटि पानी फेर्दा चाहिँ तिन पाने हुने हो। कडा आगो बाल्छ आगो। यसरी रक्सी पार्ने गरिन्छ गाउँघरमा चाहिँ है। रक्सी पार्ने तरिका चाहिँ यो हो। यहाँ धुवाँ आइरहेछ, आगो पनि बलिरहेछ।
अलिक चिसोले गर्दा धेरै धुवाँ भयो।
धुवाँमा चाहिँ एकदम काम गर्ने बानी हुनुभएको छ हाम्रो दिजु। अनि यहाँबाट हावा नजाओस् भनेर यसरी लगाउनु पर्ने हुन्छ, यो बुझाउनु पर्ने हुन्छ दुलो।
अन्त।
अनि सबै बाफिएर तल भरिन्छ।
बलिन त, बलिने चाहिँ।
कडा। यहाँ त राम्रोसँग बुझिएको छ नि त, हलो हुन्छ।
अब बुझाउनु पर्छ।
यहाँबाट पनि हावा बाहिर जानु भएन। दाउरा चिसो चिसो भयो भने बल्दैछ, एकपट्टि बलिरहेछ, एकदम फन्नी भइरहेछ।
अब
यो घर तरुल, के अरे घर तरुल कुखुराको चल्लाले खाँदैछ, मलाई चाहिँ दिएन। यो घर धनीले चाहिँ कति खाँदो रहेछ भन्दै आमा त्यहाँ बसेर हेर्दै खुवाउँदैछ आफ्ना छोराछोरीलाई। यस्तो बवाल खाँदैछ घर तरुल। बवाल। ओ।
आमाले पनि खाँदैछ।
अन्त आमा पनि खाँदैछ, कति जिम्मेवारी खाने भन्दै होइन? पानी, गाईको दुध दुहुनो चाहँदैछौँ हामी, होइन?
यतिले भाँडा भरिँदैन नि त, सानै भाँडा भरिँदैन, ठुलो भाँडा पनि पाउनु पर्ने होला। 3 दिनलाई चारो त अलिक धेरै ठुलो है।
बवाल होइन? यता त अनि कफीहरू पनि हुँदो रहेछ।
कफी टन्नै छ त।
टन्नै छ। कफी त विश्वमा के अरे नेपाल दोस्रो राम्रो हो नि त फेरि।
यो कफी त अहिले
राम्रो छ अरे क्या नेपालको त।
बिक्री हुँदैछ त।
कफीको बोटहरू यो तल
तिमीहरूले लगाएको छैन कफी?
हुर्किँदै रहेछ बिरुवाहरू। अनि हामी त्यही गाईको दुध दुहुन जाँदैछौँ होइन?
हो त,
निकै तल हो क्या हो?
उति हो।
ए
यहाँ सूर्यमुखीहरू फुलिरहेको छ।
सूर्यमुखी होइन?
फुलिरहेको छ टन्नै।
सूर्यमुखी पनि रोप्नु भएको रहेछ।
सुन्तलाको कलमहरू रास छन्।
बढाउने बेला भएछ अहिले। त गर्मी ठाउँतिर त हुन्छ अहिले।
हुन्छ नि। 15 दिन भयो मकै लगाएको, गोड्ने बेला भइगयो।
त्यही त, भर्खरै थर्नु भएको क्या त?
एक हप्ता हुँदैछ।
ए एक हप्तामा पलाउँदो रहेछ। उता त अलि अग्लो अग्लो भयो। ए अग्लो होइन, छिटो थर्नेको त अग्लो भइगयो, ढिलो थर्नेको त पलाउनु लाग्यो होला अब।
पलाउँछ।
मा नुन नुन हो, यसरी थुन्ने हो। यता आइज हौ, मलाई पनि हो। किर्ना कत्रो रहेछ हौ। हो यसलाई निकालिदिउँ है। यस्तो किर्नाहरू त निकालिदिनु हौ।
निकालिदिनु पर्छ त।
उता हेर्नु त खुट्टा भएर।
बिहान खुकुरीले भरे खुर्किदिनुपर्छ दिउँसो चरणमा। खुकुरीले फेरि खुर्किदिनुपर्छ खुकुरीले।
ओहो दुधै छैन त हौ, दुधै छैन त। अनि दिन्छ कि क्या त्यत्तिकै भयो भने? आइज आइज ल ल ल ल ल ल ल ल।
उता जा।
ए दुध
आमा भिडियो
अड्काएछ है।
अहिले खुस्काइदिनुपर्छ। नकुट्नै तेरो आमालाई यताबाट खा। आमाले कुट्यो।
बर्फ हो, बर्फ रहेछ त।
केटाले आमालाई कुटेको कुटेकै गर्छ।
यता बस्तीहरू छ, बरहरू होला यो सानो पनि होइन? दुइटै
दुइटै हो,
यहाँ घरकै बनेको कि बेच्नेवाला हो कि त्यत्तिकै हो?
घरकै हो, बेच्ने होला।
ए
गाइसकेको दुहुँदै अब जोत्दैछ,
ए
मेलो लागिहाल्छ।
आइज नुनु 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 आइज आइज आइज। ए निकै भइसकेको रहेछ नि त, सिङ आउनु लागेको छ। कति एक वर्ष नागिसक्यो?
यो त 4 महिना 5 महिना हुँदैछ।
ए हेलो, कति बेते गाई रहेछ हौ?
4
आम्मा, त्यही भएर दुध दिँदो रहेछ नि त होइन? हेलो,
बुढा भएको अब
बुढा भयो, बेलुका त दुहुनुहुन्न होला होइन?
बेलुका धुन्छ,
काकाले दुध दुहुँदै हुनुहुन्छ।
म त दुहाइदिन्छु त।
मही चाहिँ कहिले पार्नुहुने?
म अस्तिको दिन पारेको,
ए
फेरि अब भोलि पर्सि मोडा झारेर नकुट्नै आमालाई। त्यो खातैले नै
भयो हजुर, त्यही त।
आउनु जोत्ने बनाउनु पर्ने, धेर दुई दिन हुँदैन,
अँ धेरै भइसकेको छ नि त। किर्नाहरू यहाँ पनि रहेछ। यो यस्तोमा पुरै हुँदो रहेछ।
पुरै जङ्गलमा हुन्छ नि।
खुकुरीले कोट्याइदिने, यसलाई साह्रै चिलाउँछ त्यहाँ कन्डोतिर।
चाटिहाल्छ नि,
भेट्दैन नि त्यो त, उ गर्दा निस्किँदैन नि।
भेट्छ।
हेर्नु त यसलाई कति चिलाएर आएछ।
बिस्तारै खुकुरीले कटाइदिनुपर्छ,
एउटा सिन्काले कोट्याइदिनु कि त्यो बाँसको अलि झार आउने टाइपको बनाउने कि अनि कोट्याइदिनु।
सिन्काले त आउँदैन।
ओ के छ हौ खबर आइज हौ छ। यो पनि बहरै होला, बहरै रहेछ यहाँ पनि। ए यो तपाईँको दुई दुईवटा सिङ फुकालेछ होइन। मेरो एउटा सिङ खै अर्को निहुँ खोज्न आएँ, मैले पनि हानिदिएँ होइन, अनि सिङ खुस्किएर गयो है। त्यो माथिको त यहाँ नै छ क्या हो, यो चाहिँ अलिक चकचके जस्तो छ। यो दबाई रहेछ भन्नु नि त, के गर्नुहुन्छ अरे?
पिप्ला यसको औषधि हुन्छ, सिटामल।
के को औषधि? अनि
अनि अर्को त्यो टाउको दुख्नेको सिटामल यसको यिनीहरूबाट बन्छ, चाबो पिप्लाबाट
ए यस्तो हुँदो रहेछ, लहरा हुँदो रहेछ नि माथि नै।
यस्तो फल्छ। रुखमा टालिएर हुन्छ यो, यसको रुख हुँदैन, रुखमा टालिन्छ।
यो ऊ रहेछ, यस्तो हाँगा माथिसम्म गएको, झ्याम्म भएको।
ऊ माथि माथिसम्म गएको थुप्रो छ, हुन्छ र खाइरहेको छु त मैले।
हामीले खानुहुन्छ यो खायो भने कस्तो हुन्छ, कस्तो हुन्छ?
पर पर गर्छ, हर्बल
पाएको के त
हर्बल जस्तो हुन्छ, पर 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 गर्छ।
खानु पऱ्यो।
हर्बल
टेस्टलिममा त होइन, दबाई भन्ने कुरा आएछ।
दामी
गुलो गुलो हुँदो रहेछ, गुलो गुलो।
पर पर गर्छ, पर पर गर्छ,
अलिक तर तर
पर गर्छ,
मुख बिग्रियो। अर्कै खालको स्वाद क्या।
अर्कै खालको स्वाद हुन्छ। मलाई त अर्को भयो त त्यो पनि, तिमीहरूलाई पो अर्को भयो त, मलाई त अर्को।
पानी तातिएछ यो, अब यसलाई निकाल्नु पर्ने हुन्छ, अनि फेरि अर्को लाउनु पर्ने हुन्छ नयाँ होइन।
अर्को लाउनु पर्ने हुन्छ।
एक पाने भइसक्यो यो,
त्यो
एक पाने भइसक्यो।
उ त्यो थिएन। खुट्टामा तल खै त मैले त्यहीँ बेला त अनि ओछ्यान लाउँदा मामालाई
यसरी फ्यालिदिने पानी,
अब भरे काट्दा पुग्छ पुग्दैन, लिएर राख्ने एकपटक
एकपल्ट कुनेको त छु नि।
खनेर पुगेन भने पकाएर पनि दिनुहुन्छ नि खनिराख्दा त। हिँडेपछि कहिले आइन्छ कहिले आइन्छ टुङ्गो हुँदैन हिँडेको मान्छेको। खनिराखिदियो भने त व्यापारीले पकाइदिनुहुन्छ नि त।
नयाँ पानी लाउने फेरि चिसो। एक पाने भइसक्यो, यसले दुई पाने हुन्छ अब यो पानी फालेपछि होइन। धर्को लगाएर राख्नुहुन्छ होला होइन अहिले।
पऱ्यो नि, फेरि के के काम गरिरहँदा बिर्सिहाल्छु।
त्यही त, लगाइदिनु त हेरौँ कसरी लाउनु हुँदो रहेछ।
ए
किन हो अब यसरी लगाउने कार्यक्रम हो। एक पाने
भयो,
कडा। हेलो,
हाई भनिदेऊ न, भिडियो गरेको
कस्तो भइरहेको छ आज
मिठो।
कुखुराको मासुसँग?
दामी भइरहेको छ भन्नुपर्छ।
वातिपा बनाउँदैछु।
मासु पोख्यो है।
चिते वातिपा एउटा हो नि। यहाँ तातियो कराई, अनि यो मासु हाल्नुपर्ने हुन्छ वातिपाको लागि। यसरी बबाल बबाल दामी बनाउँदैछु।
कालो कराई एकदम मिठो मासु तरकारी सब्जी होइन, सबै कालो कराईमा पकाउँदा होइन त है नि हो नि।
छिटो बनाउँदैछु भन्दा।
हड्डीको सँग बजेन खै, हो गरेर बज्दैन। मजाले खरियो वाचिपा चिते यस्तो मजाले पकाउने हो होइन। वाचिपा चिते बन्नुको लागि चाहिँ यो भुत्लाकोबाट बन्छ। यो चाहिँ पहिला होइन भुत्लाको बनाउने होइन, यसो डढाएर यो यहाँ लाउनु पर्ने हुन्छ। अनि यसरी बन्छ चिते। यसलाई मजाले भुटेर अब चामल लगाए पनि हुन्छ, भात लगाए पनि हुन्छ, कडा बन्छ नि त। यसरी चामल लगाउने, अब
तरिका
यसरी लाउने मजाले भुटेर अनि पान लाउनु पर्छ। चिते बबाल हुन्छ, बबाल। नुन चाहिँ लगाइदिइराख्नु त कति खानुहुन्छ नुन।
अब त्यति भए पाकेपछि दामी हुन्छ।
वाचिपा मजाले भुटेर अब पानी लाउनु पर्ने हुन्छ। खरिसक्यो अलि होइन, कलाएर पानी लगाइदिन्छु। पाक्नु पर्यो नि त होइन। मजाले उम्लिँदैछ अनि अब यसलाई चलाउनु पर्ने हुन्छ यसरी, अनि दल्नु पर्ने हुन्छ। वाचिपाको लागि यसरी बनाउने हो नि त, डल्लो गर्ने यसरी है। दल्नु पर्ने हुन्छ मजाले। यसरी दल्दैछु टक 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 टक। मसला चाहिँ कता छ मसला? मसला छैन। यसरी दल्ने हो मजाले।
चलाउनु अनि दामी हुन्छ होइन।
चिम्बुरको स्पेसल पिस्दै हुनुहुन्छ जिजीले खोर्सानी होइन, दामी। यो अदुवा लाउने बाँकी। अनि चिते त वाह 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 हुन्छ नि त। जिब्रो पड्काइ पड्काइ खानु न। मसला दामी दामी। अब लगाइदिनु अनि उतार्दा हुन्छ। बवाल बवाल चिते वाटिपा बवाल भयो, दामी दामी दामी।
यो चाहिँ क्या हो?
त्यो घाँटी होला।
ए
अब तार्ने हो बवाल। नुन लाग्यो
अलिअलि लागेन,
मसलाहरू
केही पनि लागेन।
ठिकै छ त्यति भयो भने। लु लगाइदिइहाल्नु त अनि उतालिहालौँ।
अब लगभग लगभग भइसक्यो, अब उतार्छु। दामी दामी दिप्रो पड्किने गरी भएको छ आज वाचिपा चिते। लो दामी दिप्रो पड्किने गरी खाने हो नि त। फुल तरुल भनेको यस्तो हुन्छ होइन, चारोको लागि। अनि यता कति पाने भइसक्यो, 4 पाने भइसकेछ।
पाँच पानी।
1 2 3 4।
यसले 5।
अब यति नै हो, यसलाई अब निकालेपछि अनि सक्यो रक्सी पनि।
चितेसँग रक्सी अनि
अर्ग्यानिक प्लेटमा हामी चिते खान गइरहेको छौँ। दामी यो भनेको अर्ग्यानिक हो होइन त, अन्त दामी चिते खाने हो।
दिदीको हातले बनेको। राम्रो भइसकेको रहेछ।
वाचिपा झरो झरो मासु, झरो मासु गाउनु भएन है।
ल ऊ खसीको राम्रो भइसकेछ नि त अनि।
अन्त अनि राम्रो भइसक्यो सेलिएर।
टिपेर खानुपर्छ।
दामी चिते खान गइरहेछौँ हामी आज। मैले पकाएको मिठो भएको छ नि त।
राखिदिनुपर्छ। कस्तो पकायो अब खाएपछि थाहा हुन्छ। मसला त मैले लाएको हो नि।
अन्त मसला लगाइएको छ, टिमुर लगाएको छ बढी। दामी खाने हो बिहान बिहान, मिठो हुन्छ नि त। भोक लागेको बेलामा कम्ता मिठो हुँदैन, दिप्रो पड्काइ पड्काइ खाने।
भोक लागिरहेछ?
एकदम
भोक लाग्दा कस्तो हुँदो रहेछ?
दामी होइन।
धेरै नपस्छ नि अहिले, खाइसकिँदैन।
सक्नुपर्छ नि, कसलाई दिनु छ र त अनि।
माथिल्लो भरि मर्ने
अर्ग्यानिक पातमा
चुप
दामी तरिकाले दामी दामी मलाई पनि आयो दामी।
बस्नु
हातले खाऊ न है, बसाइदिनु
ल काका टेस्ट गर्नु त मैले पकाएको कस्तो भयो होइन,
उयो टिप्नु न।
त्यति
दामी
मेरो यहाँ पछाडि कस्तो भयो?
कस्तो भयो त?
नुनहरू लाग्यो?
गुड
नुन लागेन क्या हो?
लाग,
के भयो?
दामी छ।
दामी छ,
यता कस्तो भयो?
मिठो छ।
दामी।
मिठो भयो एकदम।
एकदम।
यो अलिक के पुगेन जस्तो भयो कि?
भएन।
मिठो छ,
कस्तो भयो खोइ त अनि, कस्तो भयो खोइ? स्वाद कस्तो भयो? मिठो भएन?
मिठो छ भन्न।
मिठो छ।
बोल्नै सक्दैन क्या।
अब म पनि खानुपर्ने हुन्छ। काका भतिज बसेर यहाँ खानुपर्ने हुन्छ होइन।
मलाई त मजाले
दामी भयो भन्ने कुरा आयो
अलि हड्डी पाएको रहेछ।
हो।
अलिक पकाउनु त्यही भयो।
रक्सीले कडा ल्याएछ नि त हिजो, बलिगयो पुरै।
सुपर फाइन दामी भएछ, साह्रै मिठो। पाक्यो हौ,
पाक्यो पाक्यो,
किन दौडिरहेको थियो। चिते साह्रै मिठो,
तातै खाऊ न, सेलेपछि मिठो हुँदैन।
यहाँ
तातो तातो। अन्त काका
अहिले ज्वाइँले खाने पनि होइन होला,
अहिले
के यस्तो
खान्छ
त्यसले पो गर्नु ज्वाइँले त
त भन्नु केही उसमा परेन।
वाचिपा
भए ततै दिनुपर्छ।
अङ्कल घाँस काट्नु जानुभयो
बार बार
खोइ कता गएको त थाहै होइन हामीलाई।
हाम्रो वाचिपा।
बार बार हो।
ए साँच्ची तँलाई बार बार्नु पर्ने,
खमे आन्द्रा आएन
खाँदैन होला।
कुखुराको अन्डा
अलि बोल्न हौ, बोल्ने आउँदैन कि हौ।
बवन ल मैले मात्रै खाएको फेरि यिनीहरूको मन दुख्दो, आँखामा आँसु आउँदो।
भने त।
दामी भयो नि होइन काका?
दामी छ, मिठो छ। तपाईँले यो झन् मिठो छ।
तिन पानी है यो चाहिँ।
अर्ग्यानिक कोदोको।
अर्ग्यानिक कोदोको जुस।
दिनबाट ल्याएको।
दिङ्लाबाट ल्याएको।
हो नि, दिङ्लाको, हाम्रो घरको। मिठो रहेछ।
मिठो छ, आगो बाल्ने।
ए आगो त बाल्नु परिगयो नि होइन? मिठो हौ वाचमा होइन?
जोडले खाइयो।
खाइयो है खाइयो।
अब यति भए भात चाहिँदैन।
अन्त भात पनि खानुपर्छ भरे भरे।
भात खानु हुँदैन, यति भए हुन्छ।
भरे हिँड्न सकिँदैन नि त फेरि।
बेलुका खानुपर्छ नि भरे त।
दिउँसो त खानु बेलुका खानु पर्यो।
पानी फ्याल्ने अनि त्यसपछि निकाल्ने हो। अब निस्किँदैछ कडा जुस, कडा माल निस्क्यो है यो।
तिन पानी।
यो नि त लाइन सही हो सही।
अथ त।
आमामामामा हो, कडा कडा कडा। अनि फेरि यो लास्टमा निस्किने होला।
यो मिठो भयो भने खाने हो, नमिठो भयो भने सुँगुरलाई दिने हो।
अन्त यो त पाताल होला होइन? अर्ग्यानिक माल भनेको यो हो कडा। यो चाहिँ खाएपछि मान्छे दिनभर पनि सुत्छ, माथि पनि जान्छ, तल पनि जान्छ। यो यस्तै खालको दबाई हो यो।
औषधि एक नम्बरको। ए कति यति
अब जिजूले चाख्दै हुनुहुन्छ,
कस्तो आइछ होइन?
कस्तो भएछ त
खाँदिनँ म त। कडा छ।
हो। आफै पकाउने, आफै खाने, आफै लड्ने, सुत्ने, उठ्ने होइन? लु है धेर नखाने, फेरि यसले त स्वर्ग पनि पुऱ्याउँछ, मर्त्यो भने के भन्छ
नर्कम पुऱ्याउँछ होइन?
अन्त स्वर्ग मर्त्य लोक दुवै पुऱ्याउँछ है।
ल त्यसो भए यहाँ लगाउँ न त।
ल ल हाल्नु है हाल्नु। यसरी हाल्ने सोलीमा, सोलीबाट हालेपछि फोहोर जति बाहिर पनि जान्छ यसरी होइन, सफा आउँछ। हाम्रो जिजू त जुसको भण्डार गर्नु नै हुन्छ नि त कडा। फेरि पैसा चाहिँ कहाँ राख्नुहुन्छ होला?
रक्सी ढिको ए पैसा त ढिकुटीमा।
पैसा कता राख्नुहुन्छ होला? हामीलाई पनि छापाटी दिनु है।
ल ल, म ढिकुटीमा राखेको छु, दिन्छु।
लु भर्नु है।
ल।